सबभन्दा पहिला त म यो परिषदको बैठकको पूर्ण सफलताको कामना गर्दछु र यो नगर परिषदमा जसरी कार्यकारी प्रमुखका हैसियतले सबै राजनीतिक दल र यहाँका बुद्धिजीवीहरूको पनि राय सल्लाह लिएर नीति कार्यक्रम र बजेट प्रस्तुत भएको छ, त्यसको सफल कार्यान्वयनको निम्ति पनि म विशेष रूपले आग्रह गर्न चाहन्छु। यहाँ भनी पनि सकिएको छ, सायद यो उपमहानगरपालिकाको रूपमा नगर परिषदको अन्तिम बैठक हुनेछ। अब यो महानगरपालिकामा रूपान्तरित हुँदैछ र तपाई हामी सबै अब महानगरपालिकाका बासिन्दा बन्दैछौँ। मैले केही दिन पहिले मात्रै स्थानीय तह पुनर्संरचना आयोगको रिपोर्ट बुझिसकेको छु, तपाईहरुले थाहा पाइसक्नु भएको छ। त्यही पनि म थोरै चाहिँ विश्वस्त हुन चाहन्थे र मैले स्थानीय विकास सचिवजीलाई सोधेँ पनि, यो प्रष्टै छ त, यो महानगरपालिका बन्दैछ कि छैन भनेर सोधेँ र उहाँले त्यही सुझाव छ, त्यसकारण यो महानगरपालिका बन्दैछ। त्यसकारण हामी सबै, म समेत तपाईहरू सबै महानगरपालिकाका बासिन्दा हुँदैछौँ। त्यसको निम्ति म सबैलाई अग्रिम बधाई र शुभकामना पनि व्यक्त गर्न चाहन्छु, किनभने मैले त्यो प्रतिवेदन बुझिसकेको छु र अब चिजहरू अगाडि बढेको छ। यद्यपि मैले छलफल गर्दा राजनीतिक तहमा महानगरपालिका हुनको निम्ति आवश्यक पर्ने पूर्वाधार के के हो सबै क्षेत्रमा, त्यो आधार हाम्रो तयार भएको छ त, मापदण्डहरू के के हो भन्ने कुरामा हामीले अलिक गम्भीर रूपले विचार गर्नुपर्छ भनेर मैले छलफल गर्दै आएको थिएँ। किनभने अन्य देशमा हेऱ्यो भने महानगरपालिका भनेको झन्डै 2-3 करोड जनसङ्ख्या समेटिएका साह्रै ठुल्ठुला सहरलाई मात्रै महानगरपालिका भन्ने प्रचलन छ। तर हामीले नेपालमा चाहिँ केही सामान्य विकासको गति पक्र्यो, जनसङ्ख्याको केन्द्रीकरण भयो भने हामीले त्यसलाई महानगरपालिका भन्नेतिर गएका छौँ। यो अब हाम्रो मौलिकतामा, हाम्रो विशेषतामा हामीले गर्दैछौँ। र म आउँदै गरेको महानगरपालिका जुन अब यहाँ देवघाटदेखि गोलाघाटसम्म हुँदैछ, संयोगवश यो पटक म हिजो आएर बेलुका मेघौलीमा गएर बसेँ। गीताजीले भने जस्तो ठाउँमा गएर बसेको चाहिँ होइन है, म गाउँमा किसानको घरमा बसेको चाहिँ होइन, बसेको राति बास चाहिँ रिसोर्टमा बसेको हो, तर गाउँमै गएर बसेको हो बस्न चाहिँ। त्यसकारण मैले आज गोलाघाटको पनि अवलोकन गरेँ। त्यहाँ पुल निर्माण जसले पश्चिम चितवनको र सिँगै चितवनको विकासको निम्ति पनि महत्त्वपूर्ण भूमिका खेल्न सक्छ र परासी समेत लुम्बिनीलाई जोडेर पर्यटन र आर्थिक क्रियाकलापमा एउटा ठुलो परिवर्तन ल्याउन सक्छ, त्यसको बारेमा पनि मैले अवलोकन गरेको छु। र शुद्ध खानेपानी चाहिँ आम नेपालीको मौलिक अधिकारको रूपमा संविधानले परिकल्पना गरेको छ। मलाई एउटा अवसर मिल्यो कि एउटा खानेपानी आयोजनाको उद्घाटन गर्ने पनि मेघौलीमा, मैले त्यो कार्यक्रम पनि सकेर आएँ। मैले धेरै कुरा हिजो तपाईहरूको अगाडि, मलाई लाग्छ यहाँ भएका धेरै पदाधिकारीहरू पनि र जनसमुदाय पनि हिजोको कार्यक्रममा पनि उपस्थित हुनुहुन्थ्यो। त्यसकारण मैले अब धेरै लामो व्याख्या गर्नुपर्छ भन्ने लाग्दैन। समग्र देशको विकासको निम्ति हामीले कसरी जानुपर्दछ भन्ने कुरामा र समग्र चितवनको विकासको सम्भावनाको बारेमा पनि मैले केही ब्लु प्रिन्टहरू हिजो यहाँहरूको अगाडि राखेको छु। मलाई ती कुराहरू दोहोऱ्याइराख्नुपर्छ भन्ने लागेको छैन। म अहिले खालि यहाँ यो परिषदको बैठकमा राजनीतिक दलको तर्फबाट र मान्य सदस्यहरूले र अन्य पदाधिकारीले पनि उठाएको कुरालाई मात्रै संक्षिप्त टिप्पणी र सरकारको तर्फबाट गर्न सक्ने कुराको बारेमा केही प्रतिबद्धताहरू राखेर बिदा हुन चाहन्छु। पहिलो कुरा, यहाँ एउटा कुरा मैले सुरुमै के भन्नु पर्यो, अलि राजनीतिक प्रकृतिको कुरा भने पृथ्वीनारायण शाहको बारेमा यहाँ राप्रपाको तर्फबाट बद्रीजीले अलि जोरदार ढङ्गले नै उठाउनु भयो र भर्खरै रामकृष्णजीले पनि पृथ्वीनारायण शाहको बारेमा उठाउनु भयो र यो विषय हाम्रो क्याबिनेटमा पनि दुई पटक हामीले छलफल गरेका छौँ। र म के भन्न चाहन्छु भने पृथ्वीनारायण शाहले खेलेको भूमिका, नेपाललाई एउटा केन्द्रीकृत राष्ट्र निर्माणको निम्ति खेलेको भूमिकालाई मैले क्याबिनेटको बैठकमा पनि भनेको छु, त्यसलाई सकारात्मक रूपमै लिनुपर्छ। कुनै पनि इतिहासप्रति र इतिहास विकासको नियमप्रति इमान्दार नागरिकले आफ्नो इतिहासप्रति गौरव गर्दछ। हामीले गौरव गर्ने बिन्दु छ त्यो। एउटा कबिलाई भुरे टाकुरे राज्यबाट केन्द्रीकृत एउटा बलियो सामन्ती नै हो राज्य बन्नु प्रगतिशील कदम नै हो, त्यो पछि हटेको कदम होइन। त्यस अर्थमा पृथ्वीनारायण शाहको भूमिकालाई हामीले नकार्ने भन्ने कुरा होइन र छैन। मैले यहाँ यति विषय उठेको सन्दर्भमा भर्खरै शान्ति प्रक्रिया भएको थियो, पुराना सबै चिजलाई नष्ट गर्नुपर्दछ र नयाँ निर्माण गर्नुपर्दछ भन्ने कतै कतै अलि बढी उन्मादहरू पनि देखिएको थियो र ठाउँ ठाउँमा पृथ्वीनारायण शाहका शालिगहरू ढाल्ने कुराहरू मसँग सम्बन्धित र मलाई समर्थन गर्ने पार्टीका समर्थकहरूले गरेको सन्दर्भमा मैले कडा निर्देशन गरेर यसो गर्नु बिल्कुल गलत हुन्छ, यो इतिहासको भौतिकवादी व्याख्याभन्दा बाहिर हुन्छ, इतिहासको विकासको क्रमलाई इन्कार गर्नुहुन्छ, यो हुन सक्दैन भनेर रोकेको कुरा म यहाँहरूको अगाडि राख्न चाहन्छु। त्यसकारण सवाल यहाँ पृथ्वीनारायण शाहको भूमिकाको बारेमा उनले केन्द्रीकृत राज्य बनाएर खेलेको भूमिका पृथ्वीनारायण शाहले नखेलेको भए अर्कोले खेल्थ्यो, त्यो इतिहासको आवश्यकता भइसकेको थियो। नेपाललाई एकीकृत गर्नु, केन्द्रीकृत गर्नु र बलियो राज्य बनाउनु, किनकि साना भुरे टाकुरे राज्यका कारणले जनतालाई आपत परिसकेको थियो। प्रत्येक राज्य पछि कर तिर्नुपर्ने कारणले व्यापार विनिमयको विकासमा नकारात्मक असर परेको थियो। फेरि छिमेकी भारतमा अंग्रेज साम्राज्यले साना साना चाहिँ भुरे टाकुरे राज्यहरूलाई निल्दै एउटा विशाल साम्राज्य खडा गरेर राखेको स्थितिमा नेपाल बलियो चाहिँ शक्तिशाली राज्य नहुने हो भने यसको अस्तित्व इतिहासबाट लोप हुने खतरा पनि थियो। त्यस अर्थमा हामी भौतिकवादी ढङ्गले हेर्छौँ, तर अहिले नै बिदा दिने कि नदिने भन्ने विषयमा मैले के भनेको छु भने यो विषयमा फेरि नेपालमा बहस छ। मधेसमा अरू आदिवासी जनजातिहरूको कुरा या अरू समुदायको कुरामा पृथ्वीनारायण शाहको भूमिकालाई कसरी हेर्ने भन्नेमा बहस छ। त्यो बहसलाई राजनैतिक रूपले एउटा टुङ्गो लगाएर मात्रै निर्क्योल गर्नु उचित हुन्छ। त्यसकारण मैले क्याबिनेटमा के भनेर विषयलाई टुङ्ग्याएको छु अहिले भने म राजनैतिक तहमा यो विषयमा छलफल गरेर एउटा समुचित निष्कर्ष निकाल्ने कुरामा पहल गर्नेछु भनेको छु। म तपाईँ यहाँ उपस्थित सम्पूर्ण दिदीबहिनी दाजुभाइहरूलाई पनि म यही जानकारी गराउन चाहन्छु र बद्रीजी र रामकृष्णजीलाई पनि। र बद्रीजीलाई म के पनि भन्न चाहन्छु भने आजै बेलुका म तपाईँको पार्टीका अध्यक्षसँग भेट्ने कार्यक्रम बनेको छ, सम्भवतः यो विषयमा पनि थप छलफल हाम्रो हुने नै छ। म यति भनेर यो विषयलाई यहीँ टुङ्ग्याउन चाहन्छु। अब विकास निर्माणका विषयको सन्दर्भमा एउटा कुरा यहाँ चाहिँ जस्तो खास गरी दियालो बङ्गालाको बारेमा कुरा उठ्यो, त्यो चाहिँ एउटा ऐतिहासिक चाहिँ स्थल पनि हो जसको सदुपयोग राज्यको तर्फबाट आम जनताको हितमा र यो प्रदेशको हितमा हुनुपर्छ भन्ने कुरामा दुई मत हुन सक्दैन। त्यहाँ थोरै नीतिगत अतिक्रमण र जति पारदर्शी तरिकाले हुनुपर्थ्यो त्यसरी काम नभएको र कुनै कम्पनीलाई त्यसको प्रयोगको चाहिँ निम्ति जसरी दिइयो त्यो त्यति उचित छैन भन्ने मध्येमै पर्छु म पनि। र मैले यहाँ क्षेत्रीय प्रशासकजीलाई सोधेँ के छ चाहिँ उपाय, अनि मैले उहाँलाई पनि के अरे हाम्रो कार्यकारी प्रमुख नगरपालिकाको उहाँलाई सोधेँ र कार्यकारी प्रमुखले मलाई एउटा मन्त्र दिनुभएको छ। मैले अहिले त्यो मन्त्र यहाँ भने भने चाहिँ त्यो मन्त्र लागू हुँदैन कि भन्ने डर लागेको छ। उहाँको मन्त्र म जाने बित्तिकै प्रयोग गर्नेमा छु र त्यो मन्त्रद्वारा यो गल्ती करेक्सन गर्ने र यो ऐतिहासिक जमिन र त्यो चाहिँ त्यहाँको चाहिँ सम्पत्तिलाई राज्यको निम्ति, प्रदेशको निम्ति र यो नगरपालिकाको हितमा प्रयोग गर्नेतिर मेरो पुरै जोड हुन्छ भन्ने विश्वास म तपाईहरुलाई दिलाउन चाहन्छु। अर्को विश्वविद्यालयको कुरा पनि यहाँ जोड दिएर उठ्यो। पक्कै पनि कृषि तथा वन विज्ञान विश्वविद्यालय बनाउने कुरामा तपाईहरुसँगै मेरो चाहिँ पहिलो प्रधानमन्त्री संघीय लोकतान्त्रिक गणतन्त्रको हैसियतले, एउटा चितवनवासीको हैसियतले पनि र रामपुर क्याम्पसकै विद्यार्थीको हैसियतले पनि र नेपाल एउटा कृषि प्रधान देश हुनुको नाताले कृषि विश्वविद्यालय प्राथमिकतामा हुनुपर्छ भन्ने बुझाइको कारणले पनि मैले सक्दो सक्रिय भूमिका खेलेकै हो त्यो विश्वविद्यालय बनाउन। अहिले म दुईटै विश्वविद्यालयको कुलपति छु भन्ने कुरा साँचो हो र यो पटक पटक राजनीतिक तहमा पनि छलफल भएको छ र एउटा समिति बनेको छ। त्यो समितिले अब 8-10 दिनभित्र त्यो समस्या समाधान गर्ने योजना आयोगका एकजना सदस्यको नेतृत्वमा समिति छ र उहाँले मलाई भन्नुभएको छ अब 10-15 दिनभित्रमा यो समस्याको समाधान गर्ने गरी उहाँले सुझाव प्रतिवेदन दिँदै हुनुहुन्छ र मैले मेरै कार्यकालमा यो समस्याको हल गर्ने गरी पहल लिने विश्वास पनि म तपाईहरुलाई दिलाउन चाहन्छु, किनकि यसले निकै अप्ठ्यारो स्थिति बनेको छ भन्ने कुरा साँचो हो। अर्को कुरा यो क्यान्सर हस्पिटलको बारेमा पनि यहाँ बडो जोड दिएर र मार्मिक ढङ्गले पनि विषय उठ्यो। क्यान्सर हस्पिटललाई क्यान्सर लागेको कुरा पनि आयो। मैले केही दिन पहिले मात्रै त्यसको थोरै अवलोकन पनि गरेको थिएँ। म भारतको गोवामा ब्रिक्स र बिमस्टेकको चाहिँ समिट हुनुभन्दा अगाडि थियो र मैले क्यान्सर हस्पिटलको सन्दर्भमा चिनिया अधिकारीसँग कुरा पनि गर्ने, त्यसका खास गरी मेसिनहरू पुराना भएका छन् त्यसलाई फेर्ने। अहिले मैले बुझ्दा क्यान्सर हस्पिटलको समस्या भनेको प्रमुख रूपले दुईटा समस्या छन्। एउटा त मेसिनहरू पुराना भएका छन्, तिनले ठिक ठिक ढङ्गले चाहिँ काम नगर्न पनि सक्ने स्थिति छ, त्यसकारण मेसिनहरू फेर्नुपर्ने आवश्यकता, तिनी आधुनिक नयाँ अहिलेको नयाँ प्रविधि अनुसारका मेसिन ल्याउनु पर्ने आवश्यकता छ। त्यसको निम्ति मैले चीन सरकारसँग पनि केही कुरा गरेको छु र अन्यसँग पनि। एउटा मेरो पनि ठहर छ, जो अगाडि आए पनि अर्कोले त्यसलाई खुट्टा तान्नै पर्ने, सबैलाई समेटेर जानुको सट्टा अनावश्यक र अस्वस्थ प्रतिस्पर्धा गरेर सबै चाहिँ बिमारीहरू र सम्पूर्ण हस्पिटलको व्यवस्थापनमा नै नकारात्मक असर परेको प्रति मलाई जानकारी छ र यसको समाधानको निम्ति स्वास्थ्य मन्त्रालय पनि गम्भीरताको साथ लागिरहेको छ र तपाईहरुले आज मलाई जुन गम्भीरताको साथ भन्नुभएको छ म त्यसलाई त्यही गम्भीरतापूर्वक लिएर सम्बन्धित निकायमा नीतिगत निर्णय गर्नुपर्ने अवस्था आएमा नीतिगत निर्णय गरेर भए पनि यसको समस्या समाधान गर्न, किनकि यो धेरै ठुलो कुरा हो, तर हामी कता कता बाँदरको हातमा नरिवल होला कि भन्ने जस्तो डर पैदा भएको छ। त्यसको समाधानको निम्ति मैले गम्भीर ढङ्गले विषयलाई लिने विश्वास दिलाउन चाहन्छु। अर्को कुरा यहाँ रिङ रोड बनाउने बारेमा कुरा आयो। मैले यसको बारेमा क्षेत्रीय प्रशासकलाई अहिले भर्खरै सोधेँ, सम्भावना छ र सचिवजीहरूको भनाइ के आयो र म यो कुरा तुरुन्तै गएर अगाडि बढाउने विश्वास दिलाउनको लागि भन्दैछु। रिङ रोड बनाउनको निम्ति सीमाङ्कन र सम्भाव्यता अध्ययन, फिजिबिलिटी स्टडी गर्न, डिपिआर गर्न निर्देशन तुरुन्तै दिन सकिने रहेछ। म तुरुन्त नै त्यो निर्देशन दिएर यो नगरपालिकामा रिङ रोड बनाउनको लागि पहल गर्ने विश्वास दिलाउन चाहन्छु। अर्को एयरपोर्टको समस्याको बारेमा पनि मलाई यसै पनि जानकारी छ, आज यहाँ पनि कुरा उठ्यो। अब यो महानगरपालिका बन्दैछ, देवघाटबाट गोलाघाटसम्म एयरपोर्टको निम्ति सबभन्दा उपयुक्त र सकेसम्म चाहिँ चितवनमा यो असम्भव छैन। साथसाथै तत्कालको निम्ति यहाँ जो एयरपोर्टको समस्या छन् त्यसको समाधानको निम्ति पनि मैले आफ्नो ठाउँबाट पहल लिने विश्वास दिलाउन चाहन्छु। अर्को यहाँ वन्यजन्तु संरक्षणसँग सम्बन्धित कुरा आयो। आज बिहान मात्रै मेघौलीमा मैले त्यो खानेपानीको उद्घाटन गर्दा अझ बढी त यहाँ अहिलेको भरतपुर उपमहानगरपालिका भन्दा त्यो नारायणी नगरपालिका त्यो क्षेत्रमा वन्य जन्तुको हस्तक्षेप धेरै नै हुने गरेको र जनधनको क्षति लगातार हुने गरेको कुरा आयो र त्यसको निम्ति चाहिँ एउटा जाली बिछ्याउने विशेष खालको संरचना बनाउने कुराको प्रक्रिया चाहिँ सुरु भएको रहेछ। त्यो प्रक्रियालाई अगाडि बढाउने र जनधनको सुरक्षामा पहल लिने मैले आज बिहान मात्रै त्यहाँ एउटा प्रतिबद्धता व्यक्त गरेको छु। त्यो म तपाईहरुको अगाडि पनि यो प्रतिबद्धता दोहोर्याउन चाहन्छु। र एउटा कुरा जुन मैले हिजो भनेको थिएँ, यो चितवनको लागि धेरै ठुलो कुरा हुन सक्दछ। हामीले नारायणघाटदेखि नै गोलाघाटसम्म हामीले नारायणीको तीरमा नै एउटा राम्रो बाटो विकास गर्न सक्यौँ भने तटबन्धनको दृष्टिकोणले पनि, पर्यटनको विकासको दृष्टिकोणले पनि, आर्थिक क्रियाकलापको दृष्टिकोणले पनि धेरै ठुलो कुरा हुन सक्दछ। त्यसकारण यसमा मेरो ध्यान छ। मैले हिजो नै यो कुरा तपाईहरुको अगाडि राखेको छु। अहिले यहाँ उठेका मुख्य विषयहरू यिनै छन् र अहिले तत्काल फेरि यो पुल अब 50 वर्ष हुँदैछ, यसको अब आयु बिस्तारै चाहिँ समाप्त हुँदैछ। त्यहाँदेखि वैकल्पिक पुलको कुरा हामीले आँपटारीमा पहिलेदेखि पनि भएको कुरा, त्यसलाई या तलबाट चाहिँ के सम्भावना छ, यसको चाहिँ सम्भावना अध्ययन गर्ने र एउटा नयाँ प्रक्रिया चाहिँ अगाडि बढाउन पनि आवश्यक छ भन्ने मैले ठानेको छु। यो महानगरपालिका बन्दै गरेको उपमहानगरपालिकाको यो परिषद एउटाको विदाई र अर्काको स्वागत गर्ने बैठक जस्तो हुन गएको छ। हामी यसलाई उपमहानगरपालिकालाई सफलतापूर्वक यो परिषदको बैठक सम्पन्न गरेर बिस्तारै विदाई गर्नेतिर र महानगरपालिकातिर त्यसलाई स्वागत गर्नेतिर केन्द्रित हुन अपिल गर्दै म तपाईहरूसँगै एकबद्धता व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद।